छ त्यो कुरालाई पनि हामीले चिर्नुपर्छ कि होइन। हामीले अघि पनि डाटा हेरेर देखायौँ यहाँहरूलाई, जिल्ला अदालतले गरेको फैसलाहरू र उच्च अदालतले गरेको फैसलाहरूको बारेमा। अनि त्यो सबै फैसलाहरू के पहुँच भएकै व्यक्तिहरूको मात्रै त नहोला होइन, कतिपय पीडितहरूले न्याय पाएको पनि होला होइन। कहिलेकाहीँ त्यस्तो परेको हामीलाई त्यो लाग्न सक्छ। कारण अदालतले हेर्ने भनेको प्रमाण हो, अदालतमा आउने भनेको अन्तिम अवस्थामा पनि हो। त्योभन्दा पहिला त हामीले कतिपय केसहरू गाउँ समाजमै मिलाउने कोसिस गर्छौँ, कतिपय केसहरू हामीले प्रहरी निकायमा जान्छौँ, कतिपय केसहरू स्थानीय तहमा जान्छौँ, कतिपय केसहरू अनि जाँदा जाँदा अन्तिम विकल्प भनेको के त भन्दा अन्तिम विकल्पको रूपमा हामीले अदालतलाई चयन गर्छौँ। अनि अदालतसम्म आइपुग्दासम्म कतिपय त्यो आपराधिक केसहरूमा हुन्छ नि, त्यहाँ अनुसन्धान कसले गर्छ त भन्दा प्रहरीले गर्छ होइन। प्रहरीले पुरै अनुसन्धान गरिसके पछाडि सरकारी वकिलले मुद्दा चलाएर अनि बल्ल अदालतमा प्रवेश गर्छ कि त्यो केसहरू। अब प्रहरीले कसरी अनुसन्धान गरेको छ त, प्रहरीले कसैप्रति कसैको दबाब, कसैको प्रभाव, कसैप्रति आसक्ति होइन, कसैको हस्तक्षेप छ नि, त्यसमा आधारित भएर अनुसन्धान गरेको छ भने कुनै मुद्दामा त्यस्तो भएको हुनसक्छ। अदालतले हेर्ने भनेको त प्रमाण मात्रै हो, अदालतले प्रमाणलाई चाहिँ मूल्याङ्कन गर्ने हो होइन, प्रमाणको मूल्याङ्कन गरेर अनि फैसला गर्ने हो कि। अनि कहिलेकाहीँ अनुसन्धान नै फितलो भइदिन्छ विविध कारणहरूले गर्दाखेरि, त्यस्तो अवस्थामा चाहिँ पीडितले न्याय नपाएको हामीलाई अनुभूति पनि भएको हुनसक्छ। त्यस्तो हो। सामान्यतया हामीले यो पहुँचका आधारमा जोसँग पावर छ, जोसँग पैसा छ, जोसँग शक्ति छ त्यसले मात्रै न्याय पाउने र अनि अरू अन्य व्यक्तिहरूले न्याय नपाउने भन्ने कुराहरू चाहिँ एक किसिमको यसलाई चाहिँ हामीले हटाउनुपर्छ। यो सोचबाट चाहिँ हामी परिवर्तन हुन सक्नुपर्छ। किन भन्दा अन्यायमा परेका व्यक्तिहरूका लागि न्याय दिनका लागि राज्य कति संवेदनशील छ भने राज्यले जो वकिलको फिस तिर्न सक्दैन उसका लागि ए उसको पनि न्यायमा पहुँच हुनुपर्छ है, उसले पनि सहज रूपमा न्याय पाउनुपर्छ भन्ने उद्देश्यले निःशुल्क रूपमा कानुनी सहायता परियोजनाहरू, वैतनिक कानुन व्यवसायीहरूको व्यवस्था गरिदिएको छ। यो किन त भन्दा यो जोसँग खर्च छैन, जोसँग पैसा छैन, जसले वकिल राख्न सक्दैन होइन, उनीहरूको तर्फबाट राज्यले आफैले प्रतिनिधित्व गरिदिनुपर्छ है भनेर राज्य त्यसरी संवेदनशील भएर लागेको छ। अनि पहुँच, पैसा, पावरले मात्रै न्याय पाउने र अरूले नपाउने भन्ने कुराहरू चाहिँ हुँदैन। अनि अब अलिकति बालबालिका, हामी यहाँ धेरै बालबालिकाहरू पनि छौँ, बालबालिकाको कुराहरू पनि आएको छ होइन। बालबालिकाको चाहिँ न्यायिक प्रक्रियामा कति प्रतिशत आरक्षण छ भन्ने कुराहरू छ। खास गरेर न्यायिक प्रक्रियामा आरक्षणको कुरा हुँदैन। न्यायिक प्रक्रियामा बालबालिकाहरूको केसहरूलाई प्राथमिकता दिइन्छ। अनि खास गरेर हाम्रो कानुनले बालबालिका भनेको 18 वर्षभन्दा मुनिकोलाई चाहिँ बालबालिका मानेको छ। 18 वर्षभन्दा मुनिको कुनै बालबालिकासँग सम्बन्धित केसहरू छ र दुईटै पक्ष बालबालिकाहरू छ भने त्यसमा हाम्रो कानुनले नै के भन्छ भन्दा बालबालिकाको लागि मुद्दा हेर्ने संस्था के अरे अदालत पनि छुट्टै गर्नुपर्छ है। यदि हामीले छुट्टै रूपमा अदालत गर्न सकेनौँ भने मुद्दा हेर्ने इजलास बालबालिकाको लागि छुट्टै हेर्नुपर्छ होइन, बालबालिकाको मुद्दा मात्रै हेर्नका लागि बाल इजलास गठन गर्नुपर्छ भन्ने हाम्रो कानुनले नै हेरेको छ कि। अनि बालबालिकाहरूको अधिकारको कुराहरू, अनि बालबालिकाहरूको अधिकारको कुराहरू के के अधिकार हुन्छन् त होइन। अनि बालबालिका जुन इजलासबाट मुद्दा हेर्ने गरेको छ नि त्यसका लागि छुट्टै बाल न्याय सम्बन्धी कार्यविधि बनाएको छ। त्यो कार्यविधिका आधारमा अदालतले छुट्टै प्रकारले मुद्दा हेर्छ, अरू मुद्दाभन्दा यसलाई फरक प्रकृतिले हेर्छ कि बालबालिकाहरूको लागि। अनि किन हेर्छ त भन्दा हाम्रा बालबालिका सम्बन्धी महासन्धि छन्, हाम्रो संविधानले बालबालिकाको हकको व्यवस्था गरेको छ, हामीसँग बालबालिका सम्बन्धी ऐनको व्यवस्था छ। अनि यसले त हाम्रो बालबालिकालाई हरेक ठाउँमा प्रायोरिटी राखेको छ नि त है। अनि बालबालिकाहरूका मुद्दाहरूमा बन्द इजलासका कुराहरू, गोपनीयताका कुराहरू होइन, बालबालिकासँग सम्बन्धित मुद्दाहरू छ भने बालबालिकाको नामहरू चाहिँ हामीले परिवर्तित नाम राख्छौँ, वास्तविक नाम पनि राख्दैनौँ। किन राख्दैनौँ भन्दा बालबालिका हो नि त, उसको त भोलि अहिलेको उसले कतिपय कुराहरू जानेर नजानेर उसले गलत कामतिर लागेको हुनसक्छ। उसलाई हामीले अपराधी पनि भन्दैनौँ, बालबालिकालाई विजयकर्ता भन्छौँ, उसले गर्ने अपराध पनि भन्दैनौँ होइन। बालबालिकाले कुनै कानुनभन्दा बाहिर कानुनले अपराध हो है भनेको काम गर्छ भने त्यो बालबालिकालाई हाम्रो कानुनले अपराधी भनेर हेर्दैन होइन। एकचोटि बालबालिकाले कुनै कसुर गरेको छ भने त्यो पटके अर्को पटक ए यो पटके हो है भनेर अदालतले चाहिँ पटकेको रूपमा हेर्दैन। उसले अहिले बालबालिकामा गरेको काम भोलि उमेर पुरा भएपछि गरेको कुनै अपराध छ भने त्यसमा जोडिँदैन है। त्यस कारणले बालबालिकाहरूले हरेक ठाउँमा प्रायोरिटी पाएको छ। अब हाम्रो बालबालिका सम्बन्धी महासन्धि अन्तर्राष्ट्रिय महासन्धि छ, त्यसले बालबालिकाले सुरुमा त बाँच्न पाउने अधिकारलाई उसले सुनिश्चित गरेको छ हैन। हाम्रो संविधानले बालबालिकाको हक छ, त्यसले बालबालिकाले बाँच्न पाउनुपर्छ, सम्मानपूर्वक बाँच्न पाउनुपर्छ। बालबालिकाको पहिचानको अधिकार, बालबालिकाको संरक्षण हुनुपर्छ हैन। बालबालिकाले विकासको अधिकार राख्दछ, बालबालिकाले हरेक ठाउँमा सहभागिताको अधिकार राख्दछ भन्ने कुराहरू हाम्रो संविधानले पनि आत्मसात गरेको छ, हामीसँग कानुन छ, कानुनले पनि आत्मसात गरेको छ। त्यसकारणले बालबालिकाको पहिचानदेखि लिएर बालबालिकाले जन्म नपाउनेदेखि लिएर बालबालिकाले बाँच्न पाउने अधिकार, अनि बालबालिकाले यदि कुनै बाल बिज्याइ गरेको छ, कुनै आपराधिक घटनामा बालबालिका संलग्न रहेको छ भने पनि अपराधहरू हुन्छ नि, त्यो कसुरहरू गरे बापत सजायको व्यवस्था हुन्छ नि। कानुनले त कुनै कानुनले गर्नु भनेको काम नगरेमा अथवा नगर्नु भनेको काम गर्यो भने चाहिँ अपराध हो भनेर हामीले भन्छौँ नि। यदि कानुनले कुनै काम गर भनेको छ बालबालिकाले गरेन, अथवा बालबालिका कुनै काम नगर भनेको छ बालबालिकाले गर्यो। उदाहरणको लागि बालबालिका मान्छेलाई मार्न पाउँछ त कसैले? बालबालिकाले पाउँछ हो। अनि कसैले कुनै बालबालिकाले लागु औषधको कारोबारमा संलग्न हुन पाउँछ त? त्यो त कानुनले रोकेको कुरा हो नि त, हैन? कुनै बालबालिकाले यौनजन्य क्रियाकलाप गर्न पाउँछ त? पाउँदैन नि, त्यसलाई पनि कानुनले रोकेको छ। हो, चोरी गर्न पाउँदैन, डाका गर्न पाउँदैन, हैन? यस्ता कुराहरू जसले कानुनलाई रोकेको छ, त्यस्तो काममा बालबालिकाहरू यदि सहभागी भएको खण्डमा बालबालिकाहरूलाई चाहिँ बाल इजलास छुट्टै इजलासले हेर्छ भन्ने कुरा एकातर्फ छ भने ती बालबालिकाहरूलाई सजायमा पनि 10 वर्षभन्दा मुनिको बालबालिकाले कुनै कानुनले नगर्नु भनेको काम गर्यो भने उसलाई सजायको व्यवस्था छैन।